दाँत पनि कालो कालो बनाउनु पर्छ, हाम्रो दाँत पनि यस्तो बनाएको छ। अब यहाँबाट चाहिँ म सुटिङको लागि चाहिँ निस्किँदैछु। गेटअप मेरो यो, अनि मेरो यो छोरी। हेलो हे सानो मान्छे हेर सिँगान, ल आम्मा सिँगान पुछिदेऊ। किन खुसी भएको? के गरेको बाबाले? कसो गरेको रे? यो गाइज, यो गुड मर्निङ होइन। आजको मेरो गेटअप कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन? आज चाहिँ मेरो यो गेटअपमा चाहिँ भिडियो सुट हुनेवाला छ होइन। हामीले एउटा सर्ट फिल्म बनाउनु लागेको छ। त्यो सर्ट फिल्म चाहिँ यो तरिकाको गेटअपमा हुँदैछ होइन। अनि यहाँ चाहिँ साथीहरूले अब गेटअप यहीँ गर्नुपर्छ, तपाईँलाई के हो कसो भन्ने खालको कुरो गरे। त्यसैले म यहाँ गेटअप यहाँ यिनीहरू गरेर एकदम म चाहिँ रेडी भइसकेको छु। यहाँ हेर न, पुरै बुढो बनाएको छु म, हालत खराब भएको छ मेरो होइन, यस्तो छ। अनि यहाँनिर मेरो छोरा पनि छ यहाँ होइन, छोरा पनि छ। अनि यहाँ चाहिँ यस्तो बुढो गेटअप गरेर आजको चाहिँ मेरो सुटिङ हुन लागिरहेछ होइन। अनि दाँत पनि कालो कालो बनाउनु पर्छ, हाम्रो दाँत पनि यस्तो बनाएको छ। अब यहाँबाट चाहिँ म सुटिङको लागि चाहिँ निस्किँदैछु। गेटअप मेरो यो, अनि मेरो यो छोरी। हेलो हे सानो मान्छे हेर सिँगान, ल आम्मा सिँगान पुछिदेऊ, सिँगान पुछिदेऊ। खै सिँगान, सिँगान पुछ्ने ल्याउनु छोरी। रुमाल कहाँ छ? रुमाल खै सानोको? सिँगान पुछ्नु, पुछ्नु लु छिटो, अलि मजाले पुछ्नु, सुसु गरेर हो हो पुछ्नु है अलि मजाले। हेलो हो आइसक्यो, बाई बाई। कहाँ जाने? लगेन। यस्तो तरिकाले अब यहाँबाट म निस्किरहेको छु होइन। यहाँ बाइकको पछाडि बसेर जाने कुरो छ मेरो। यसरी
त्यो रिपिट नगर्ने पछि।
यहाँ प्रोड्युसर, हाम्रो प्रोड्युसर हुनुहुन्छ, क्यामेराको गिम्बल बोकेर हिँडिराख्नु भएको छ।
लु तपाईँ सामान हो क्या अब
म चाहिँ यहाँनिर
माथि बस्नु।
यस्तो तरिकाले छ। क्यामेरा छ र
अनि गिम्बल छ नि, क्यामेरा हुँदैन, म गिम्बल छ।
गिम्बलको चाहिँ के भन्छ, यसरी चढौ। अब यहाँ बाइकमा चढ्छु म। त्यो क्यामेराको टुसो चाहिँ माथि फर्काउने हो।
अनि त्यो विश्व नराख्नु कि साइडमा राख्नु न,
रेडी सेडी गो
त्यो साइडमै राख्नु न यार।
गो क्या गो। म केही गर्दिनँ क्या यार, कस्तो कुरो गरेको तिमी यार।
कत्रो 3 नम्बरमा राखेको होला बाइक यार। कहिले पनि 3 नम्बरमा बाइक राख्नु हुँदैन बुढा। गर्नुपर्ने सामान्य कुरा होइन नि। माथिबाट जानु तलबाट जानु?
माथिबाट त जाने ठाउँ हुनु परेन।
के यो बाटै बन्द हो यहाँबाट?
कतै झारौला नि फेरि। मलाई मान्छेले देखेर के भन्छन् होला यार। ओहो, एक दुईजना चिन्ने मान्छे कोही निस्किँदैन त के हो। हेलो हेलो, चिनो चिनो हरन नबजाउ न। आज चाहिँ म सबको रियाक्सन लिएर हिँडिरहेको
ए तपाईँले भेटघाटै गर्नुभयो भने त।
होइन, म त्यही पर स्टुडियोमा अलिकति बिजी थिएँ।
के सुट छ आज?
हजुर।
ल ल गरौँ न, भोलितिर म पनि यसो
ल सर
यस्तो तरिकाले हिँडिराखेको छ। चिन्यो केटा हो, लीला, संसारको लीला। हामी चाहिँ जिल्ला अस्पतालमा गर्ने रे सुटिङ चाहिँ। आ हेर्दैन फेरि यो गाडीले। आयो फुले बुढा, आयो फुले बुढा।
राखौँ एक गिलास पानीमा। यहाँ मुना सिस्टरहरूको रियाक्सन लिएर जाउँ न।
हुँदैन।
रियाक्सन लिएर जाउँ न, रियाक्सन लिएर जानु त के हुन्छ त?
खै उमुना दिदी, खै म्याम, खै खै दिदी, खै त त्यो दाइ टाढै हामी त सुटिङ थियो।
चिन्नुभयो नि तपाईँले मलाई? खै मुना सिस्टर?
म्याम खै त
ए ल, जसको चाहिँ लिन खोजेको उही मान्छे चाहिँ रहेन रहेछन्।
सागर सर भन्थ्यो अब।
अनि सबजना यतै हेरिरहन् यार मलाई मात्रै। सबजना मलाई मात्रै हेरिरहेछन् फुले बुढालाई। अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै यो मन्थली अस्पताल भन्ने ठाउँमा आएको छौँ होइन। मन्थली अस्पताल भनेर चाहिँ देखाउनु पर्यो भनेछन् केटाकेटीले। बेडको कुरा, बाहिरको कुरा के के जाति हो मलाई थाहा छैन। यो अहिले चाहिँ हाम्रो यहाँनिर नवनिर्मित भवन छ, यसरी चाहिँ यहाँ छ। अनि म चाहिँ यहाँ छु फुल गेटअपका साथ होइन, यहाँ यसरी बसेको छु ट्याक्क।
अनि अमेरिका छोरो अनि के हो यस्तो यो?
डाइरेक्टर साहब आउनुभयो, यस्तो बनाए हेर्नु। यस्तो छ जिन्दगी। म आफ्नै हाँसो आफै रोक्न सकिरहेको छुइनँ क्या अहिले।
लक गर्ने, लक गर्ने।
सबको हाँसो रोकिएको छैन मलाई देखेर। यस्तो छ अवस्था। अवस्था खराब बनाउने चाहिँ यी दुइटा हुने मेरो सेटिङ गर्दैछु। के चिया हो, सुटिङ हुन लागिरहेछ। छिर्छु एक सर्ट दिन लाग्छ मैले फेरि है, वान सर्ट। हजुर अहिले त यो सिलु दिदीको गीत सुनेर हामी जस्ता बुढापाकाको पनि वयस फर्केला जस्तो छ। सुटिङ सक्यो, अब मुखसुख धोइयो, मेकअप सेकअप पुछ्यो र अब चाहिँ अब पुरानै रूपमा आइयो। अब तपाईँहरूले यो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ हाम्रो सर्ट मुभी होइन, यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु। फेरि पनि भ्लगमा भेट्दै गरौँला, रमाइलो गर्दै गरौँला, जीवनका लीलाहरू सेयर गर्दै गरौँला है त। आजलाई चाहिँ भने अन्तिम हाम्रो प्याकअप भइसकेको छ सुटिङ। डाइरेक्टर साहब हुनुहुन्छ उता, प्रड्युसर साहब हुनुहुन्छ उता होइन। यो हाम्रो हस्पिटलको ब्याकग्राउन्ड हो। अहिलेलाई चाहिँ सिद्धियो, बाई बाई, फेरि भेटौँला। अनि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye.